Hey guys, नमस्ते टु एभ्रीवान। फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी नागोयाबाट गिफुकेनतिर बार्बिक्यूको लागि जाँदैछु। तपाईहरुलाई मेरो भिडियो सँगसँगै तपाईहरुलाई पनि यात्रा रमाइलो गराउनको लागि मेरो भिडियो अन्तिमसम्म जोडेर बस्नुहोला भन्न चाहन्छु र भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। ओके, सो गाइज, फाइनली हामी चाहिँ गिफुकेनको यहाँ यो ठाउँमा आइसकेको अवस्था है। हामीले चाहिँ यहाँ वाउ पौडी खेलेर होइन बवाल रमाइलो गर्न मिल्ने रहेछ। हामी फाइनली आइसक्यो। अब चाहिँ एउटा सानो छत जस्तो टाइपको होइन टेन्टहरू हालिसक्यो हामीले। अब यस पछाडि चाहिँ हामी रमाइलो गर्ने भनेर सोचिरहेका छौँ होइन। सो अमेजिङ बवाल हुनेवाला जस्तो छ। यहाँ चाहिँ मान्छेहरू चाहिँ कति धेरै आउने रहेछ अनि त्यसपछि टेन्टहरू सबै हाल्ने रहेछ होइन। वा खतरा खतरा है। अनि यहाँ चाहिँ मजाले पौडी खेल्न मिल्ने रहेछ है। One of the best sightseeing spot छ। तपाईँहरू पनि यदि आउनुहुन्छ, आउने सोच गरिराख्नु भएको छ भने चाहिँ नाइस ठाउँ छ।
अहिले छिरेन भने त अहिले बिजी हुन्छ।
एकछिन आएर चाहिँ रमाइलो चाहिँ गर्नु होला भन्न चाहन्छु है म चाहिँ। Short and sweet information.
ठाउँ पनि ठिक है।
पानी पनि कति क्लिन छ कि वाओ। अनि सानो बच्चाहरू पनि कस्तो खेलिरहेछ है यहाँ चाहिँ। तपाईँलाई केही भन्नु मन छ?
मलाई पानीमा छिर्न मन छ सुरुमा।
हो ल, धेरै एक्साइटेड हुनुहुन्छ होइन त?
थकाइ लागिसक्यो क्या।
ल, हामी चाहिँ यहाँ खोलामा छिर्नलाई चाहिँ एकदम आतुर छौँ होइन। अहिले चाहिँ हामीले त्यही अनुसार ड्रेसिङ चाहिँ गरेको छैन होइन, जान्ने नगर। अब हामी चाहिँ यसो माथि साथीहरू आउँदैछ। अब तर तोरियाई चाहिँ हामीले चाहिँ होइन टेन्टहरू मात्रै हालेको छ होइन। त्यस पछाडि चाहिँ हामीले चाहिँ टेन्टहरू हालेर अनि त्यसपछि खानेकुराहरू टक्क बनाउँदै खाँदै होइन रमाइलो गर्दै होइन। यहाँ चाहिँ बब्बाल ठाउँ चाहिँ दामी छ है गाइजहरू। तपाईँहरू पनि यदि यो समर भ्याकेसनमा चाहिँ कहीँ कतै जाने सोच गरिराख्नु भएको छ, नागोया नजिक गिफु नजिकै हुनुहुन्छ भने यो ठाउँ चाहिँ तपाईँहरूको लागि वान अफ the best रहन सक्छ। तपाईँहरू पनि आएर चाहिँ यहाँ चाहिँ यसरी बार्बिक्यू गर्नु होला भन्न चाहन्छु है म चाहिँ। सो यहाँ चाहिँ कति धेरै मान्छेहरू क्या, वाउ नाइस है, दामी छ, भ्यू पनि खतरा छ कि। मलाई चाहिँ यो जापानको चाहिँ एकदमै यो नेचर चाहिँ एकदमै लोभ लाग्दो लाग्छ है। अनि हाम्रो हुन त हाम्रो नेपालमा पनि यस्तोहरू धेरै छ होइन, धेरै भए तापनि तर यस्तो खालको ठ्याक्कै यो गरेको छैन नि त, यस्तो डेकोरेसनहरू गरेको छैन नि त होइन। तर जापानमा चाहिँ यस्तो कुराहरूलाई चाहिँ एकदमै प्राथमिकता दिएर नेचरसँग चाहिँ मान्छेहरूलाई चाहिँ घुलमिल गराउनलाई चाहिँ एकदम बेस्ट ठाउँ बनाइदिएको छ होइन। त्यही अनुसार हामी पनि होइन विदेशी हामी पनि नेपालीहरू चाहिँ एकदमै रमाइलो गर्दैछौँ यहाँ चाहिँ। अब हाम्रो चाहिँ यहाँ सुरुवात हुँदैछ। अब साथीहरू आउनुभएको छैन। अब साथीहरू आएपछि पछाडि चाहिँ हामी यहाँ टक्क बार्बिक्यूको लागि तोरिया चाहिँ हामीले चाहिँ अहिले चाहिँ ठाउँको रिजर्भ मात्रै गरेको छौँ। अब साथीहरू आएपछि पछाडि चाहिँ हामी टक्क होइन यहाँ चाहिँ आज बवाल हुनेवाला छ गाइजहरू है। सो जसरी जे एक्सपेक्ट गरेको थियो नागोयाबाट होइन, नागोयाबाट तपाईँहरू आउँदाखेरि चाहिँ बिचबिचमा होइन दामी भ्यूहरू पनि मैले फोटो क्याप्चरहरू गरेको छु। यो पनि तपाईँहरूलाई होइन टक्कै यहाँ देख्न सक्नुहुन्छ। यस्तो निट एन्ड क्लिन छ है, वाउ टाइपको छ, त्यस्तो छ। अब हाम्रो जर्नी चाहिँ, जर्नी भन्दा पनि हाम्रो बार्बिक्यूको पार्टी चाहिँ अबबाट स्टार्ट हुनेवाला छ। केही पर्खिनु होला।
Let's go. ल यो भनेको
पानी बोकेको छु ल मैले मेरो दिदीहरूको खिच्दै लाउने फेरि। भ्यूतिरको भिडियो खिचिदिनु। Are you comedy me?
Video होइन कि हाम्रो खिच्नुपर्छ, यस्तो स्ट्रगल गरिरहेको छौँ यार हामीले।
त्यही भने को आइदिएर यार, कसको भिडियो खिच्यो भनेको?
दिदीहरू छेउछेउ दिदीहरू आइदिएर।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ओ my God, दिदी मेरो खिच्ने त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हे, के छ हालखबर? हे, के छ हालखबर? ए, के छ? हाई
ओ यार, अमेरिका गएको जस्तो फिल भयो त। एकछिन ए सो गाइज, हाम्रो चाहिँ अब यहाँबाट बब्बाल पार्टी हुनेवाला छ होइन।
हाई, के छ?
लाइफ भरि गर्ने हो।
सो गाइजहरू सबैजना होइन भेरी एक्साइटेड, अनि हामीहरू सबैजना एक्साइटेड छौँ। अबबाट होइन बार्बिक्यू स्टार्ट हुन्छ। यो चाहिँ स्टार्टिङ जर्नी मात्रै हो। अब यसपछि हामी सामानहरू सबै लिएर चाहिँ हामी रेडी गर्दैछौँ।
यो
सो गाइज एभ्रीबडी, तपाईँहरूलाई कस्तो लागिरहेको छ सबैजनालाई?
पसिना पुरै बगिरहेको थियो।
हो,
यहाँ टेन्ट राख, पछाडि पोलम भने है पछाडि।
असम।
सो सबैजना भेरी भेरी एक्साइटेड होइन। अनि हामी चाहिँ अब यहाँबाट
वर्षाले दिन्छ एक दुईवटा शब्द।
भन्नु त खै Say something.
After 2 वर्ष पछाडि हामी के भन्छ अब बार्बिक्यू आएको खोलामा सोचेको भन्दा चाहिँ छुट्टै भइरहेछ।
ए
होप सबै रमाइलो हुनेछ भनेर।
ए
तिमी आऊ, टेन्ट बनाउनु पर्यो।
ओके। सो सिबी दाई कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ? नाम्नी पानी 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 भइरहेछ क्या दाजु, के हो?
मस्त आनन्द आइरहेको।
दामी भइरहेछ, नाइस। जे होस् गाइजहरू सबै रमाइरहेको छ। ओ बेबी, सानो बेबी पौडी खेल्दैछ है,
सानो बेबी है,
सानो बेबी पौडी खेल्दैछ।
काम रहन्छ यार, यो काम रहन्छ, तिमीलाई डुबाउँदो रहेछ।
ल एभ्रीवान खाम्पाई खाम्पाई, ल खै खाम्पाई
खाम्पाई
खाम्पाई दिदी, खाम्पाई खाम्पाई।
सबैले खाम्पाई गरेर
ल एभ्रीवान खाम्पाई।
ए म खान्न, यो म खान्न। त्यहाँबाट हात दुख्यो कि के खान्न
दिदी कस्तो लागिरहेछ?
त्यो ल्याउन अचार
एकदम मिठो।
मिठो छ दाइ? कस्तो लागिरहेछ? How do you feel right now?
तितो मासु यहाँ खान पर्यो।
हो ल गाइज, यहाँ मासु खाँदै होइन, यसरी मासु खाँदै एन्ड then after यहाँ नजिकै खोला पनि छ, चिसो बियर होइन, तातो मासु। Oh my god, what a combination यार। यहाँबाट चाहिँ यहाँनिर पानी छ होइन, टक्क पौडी खेल्दै होइन, यसरी मासु पोल्दै। सो रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ होइन है गाइज। ल अब यहाँ मासु चाहिँ ल्याम ल्याम खाने हो होइन। सो तिमी मासु पोल्दा पोल्दा थाके जस्तो लागिरहेछ होइन, कस्तो भइरहेछ?
छैन यार, मेरो पेसा यही हो यार।
तिम्रो पेसा यो होइन?
म दिन रात मासु पोलाइ पोलाइ गर्छु, त्यही भएर खाँदिनँ यार म।
ए तिमी आजको बार्बिक्यू स्पोन्सर, am I right?
त्यो म चिन्दिनँ।
तिमी आज बार्बिक्यू स्पोन्सर होइन?
स्पोन्सर होइन, स्पेसलिस्ट भन, स्पोन्सर नबनाउ न मलाई, जबरजस्ती स्पोन्सर बनाएर हुन्छ।
ल ल गाइज, यो चाहिँ आजको चाहिँ स्पोन्सर बाई हाम्रो Madan Shrestha and we are here. हामी चाहिँ इन्जोय गर्दैछौँ होइन। अब चाहिँ यहाँ यसो बार्बिक्यू हुँदैछ एन्ड then केटाकेटीहरू सबै रमाइलो गर्दै होइन, सो काम गर्दै रमाइलो गर्दै होइन, मासु पोल्दै एन्ड चिल गर्दै होइन।
लुगाएको बोलेको
सो एभ्री वान, सो हाम्रो माहौल चाहिँ यस्तो छ अहिलेको अवस्था चाहिँ। सो म चाहिँ यहाँ पानी पिउँदै होइन, वाउ
कि सुरुमा मजाले पाक्यो, अनि त्यसपछि कोइला जलेर।
नाइस। अहिले खोलामा पौडी खेल्नुपर्छ। सो यहाँ जापानमा चाहिँ धेरैजना मान्छे पौडी खेल्न नआएर चाहिँ मान्छे मरेको केसेस पनि धेरै न्युजमा आइरहेको छ होइन। सो यदि तपाईँहरू जापानमा हुनुहुन्छ र पौडी खेल्ने सोच बनाइराख्नु भएको छ भने be careful everyone. Chill भनेको यहाँ यसलाई भन्न सकिन्छ होइन। यहाँ एउटा हातमा बियर छ अनि एन्ड then है यसरी यहाँ यसरी मजाले बसेर सुतेर होइन, खाँदै जोडी होइन कपाल। अनि त्यसपछि यहाँ नि बेबी मजाले खेलिरहेको छ भने यहाँ यसरी को यहाँ जोडी होइन कि है ल कडा कडा
हान्दैछ है, खुट्टा हान्दैछ है।
होइन होइन, यो मेरो मात्रै हो।
खुट्टा चालेको हेर न यहाँ, खुट्टा चालेको हेर न यहाँ।
ल ऊ यहाँ खुट्टा चालिरहेको छ, उसले चाहिँ होइन पौडी खेल्दैछ, सिक्दैछ। अनि एन्ड then होइन सबैजना मान्छेहरू यस्तै रमाइलो गरिरहेको छ। अनि ऊ पनि एक्लै होइन पुरा इन्जोय गरिरहेको छ। सो गाइज, सो दिदी तपाईँहरूलाई केही भन्न चाहनुहुन्छ?
भन्ने कुरा यति धेरै छ कि कुरै छोडिदिउँ।
ल एक छोटकरीमा।
सबैजना साथीहरूलाई यो भ्लग हेरिराख्नु भएको सम्पूर्ण साथी,
भन्ने कुरा यति छ कि गङ्गाले ल्याएर खुवाइदिएन, आफैले खायो।
च्यानल ब्लग
सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँ आउन अनुरोध गर्दछु।
लाइभ होइन।
एकदम रमाइलो छ यहाँनिर, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, देखाइयो।
ओए छैन छोड्ने
ए दाइ, if you want say something to my followers.
देख्न सक्नुहुन्छ।
I just want to say I love my daughter.
ए दिदी तपाईँ भाउजू तपाईँलाई के anything else to say?
यो बाहेक केही छैन मेरो संसारमा, यो दुईटा बाहेक।
ओहो ल ल दाइ फेरि रिसाइदिएर यार।
आज बल्ल कहाँबाट भन्यो सिका हो।
होइन, यति दुईटा यिनीहरूले प्रायोरिटी यता होइन।
नाइस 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 कन्टेन्ट है। ल खतरा खतरा दाइ भाउजू र खतरा चिल गरिरहेको छ यहाँ यसरी।
Start, okay. 3, 3, 2, 1, go. तल तल डुबन, तल डुबन। तल जाऊ, अलिक तल जाऊ, तल तल तल। तल हाल।
ल।
पख पख। कम आऊ आऊ न।
एक दुईवटा प्रश्न चाहिँ सोध्छु ल है।
हस्।
तपाईँहरू चाहिँ कति जापानमा आएको कति भयो?
3 वर्ष हुन लाग्यो अब।
3 वर्ष। अहिले चाहिँ स्टुडेन्ट हो कि के हो?
स्टुडेन्ट, हजुर।
स्टुडेन्टमा जब जापानमा आउनुभएको थियो नि, त्यो बेला र अहिलेमा के डिफरेन्स पाइराख्नु भएको छ आफूले चाहिँ?
हजुर। डिफ्रेन्स चाहिँ अब यसो दुःख मात्रै पाइएको छ।
हजुर। दुःख मात्रै।
तर सिक्नु पनि सिक्यो, आफ्नो लागि आफूले गर्नुपर्छ भन्ने कुरा चाहिँ जापान आएपछि सक्यो।
ए।
त्यही भएर अब आकिरामेते गाम्बाते कुदासाई भन्ने हो। आकिरामे ना आकिरामे जुनी गाम्बाते कुदासाई हो। तर धेरैले आकिरामे गरेर आत्महत्या यस्तो गर्छ, तर भविष्य हेरेर जापानमा सुनौलो भविष्यको सपना साकार गरेर भन्छु।
ए। तपाईँहरू चाहिँ अहिले पार्ट टाइम जब गर्नुहुन्छ हो?
हजुर।
पार्ट टाइम जब चाहिँ तपाईँहरूको फर्स्ट जब चाहिँ के थियो?
मैले रेस्टुरेन्टमा गरेको, कोरियन रेस्टुरेन्टमा।
आउन बित्तिकै कोरियन रेस्टुरेन्टमा काम गर्नुभयो?
अहिले पनि त्यही नै छ, 3 वर्ष हुन लाग्यो एउटामै गरिरहेको।
ए।
अब अरू त्यस्तै हो।
ए, जापानबाट धेरै कुराहरू सिक्न अवसर मिल्यो।
धेरै सिक्न मिल्छ।
ए।
मेहनत भन्ने कुरा के हो, निन्द्रा भन्ने कुरा के हो, भोक भन्ने कुरा के हो, त्यहाँमाथि काम भन्ने कुरा के हो, उठेर बस्ने भन्ने कुरा हुँदैन, त्यही हो।
ओ, नाइस। ए, thank you so much है। अनि तपाईँलाई चाहिँ जापानमा आइसके पछाडि होइन, जापान आउनुभन्दा अगाडि र जापान आइसके पछाडि केही डिफ्रेन्स आफूले आफूलाई केही डिफ्रेन्स पाउनुभएको छ?
होइन, धेरै परिवर्तन पाइयो। अब नेपालमा हुँदा खासै त्यस्तो काम नगरे बानी होइन।
हजुर।
यहाँ अब रातिको काम पसलमा गाह्रै हुन्छ त।
ए, अनि आज यसरी रमाइलो गरिराख्नु भएको छ होइन?
हजुर।
अब पक्कै पनि तपाईँहरूको पनि फर्स्ट टाइम नहुन सक्छ होइन, धेरै पटक आइराख्नु भयो होला यहाँ चाहिँ। अनि यो ठाउँ चाहिँ तपाईँहरू रिकमेन्ड गर्न सक्नुहुन्छ कि या यो ठाउँभन्दा अरू ठाउँ बेस्ट केही?
फर्स्ट टाइम आएको हो।
ए।
आज पहिलो दिन हो यहाँ चाहिँ।
हजुर।
अन्त चाहिँ गएको छ।
ए, अनि यो ठाउँमा फर्स्ट टाइम आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो।
पार्किङ नपाएर लास्टै गाह्रो भयो, पार्किङले गर्दा ढिलो भयो।
ए, अनि नेपालमा पनि तपाईँ यस्तै खोलामा पौडी खेलिराख्नु भएको?
अब खोला नाला भएको ठाउँतिर हो।
ए।
खेलिन्छ बेला बेलामा।
Okay, thank you so much. तपाईँहरूको भिडियो चाहिँ मैले युट्युबमा पोस्ट गर्न सक्छु होइन? ल, thank you so much है। तपाईँहरू इन्जोय गर्नु होला भन्न चाहन्छु है। ल, thank you so much. आज out of the barbecue question होइन, जापानमा आइसके पछाडि चाहिँ लाइक होइन, यो स्टुडेन्ट लाइफदेखि लिएर वर्किङ लाइफदेखि लिएर ओभरअल हेर्दाखेरि चाहिँ लाइक आफूले सोचेको जस्तो भइरहेको छ कि या सोचेको भन्दा अलिकति डिफ्रेन्स भइरहेको छ?
सोचेको जस्तो चाहिँ भइरहेको छैन, तर जे भइरह राम्रै भइरह।
दाइ त चिल होइन, दाइ त एकपटक नेपाल गएर होइन, नेपाल फर्केर फेरि आउनुभएको छ होइन।
दुईवटा बच्चा पाइसक्यो भन न तेरि त।
सो दुईवटा बच्चा पाइसक्नु भएको छ। दाइ तपाईँलाई कस्तो लागिरहेछ?
होइन, तिनवटा बच्चा हुनुपर्ने छ भन्छ, एउटा छैन होइन।
ए
सोचे जस्तो भएको छैन भनेपछि,
त्यो चाहिँ भएन।
ए के सोचेको जस्तो भइरहेको छैन?
तर जे भए राम्रै भयो।
र तिम्रो चाहिँ के भइरहेछ? तिम्रो चाहिँ के भइरहेछ?
ऊ उहाँ दुईवटा बच्चा पाइसक्यो दाइ।
मेरो जिन्दगी चिलमा छ यार।
तिम्रो जिन्दगी चिलमा? ए
चिलमा छ अहिले, एकदम नाचुको फिलमा छु, त्यति हो।
ल ऊ चाहिँ जिन्दगी चिलमा, नाचुको फिल्ममा रमाइलो गर्दै होइन, साथीभाइ साथमा। आम्बो what a nice है। अब यस्तै छ,
खेतको डिलमा।
अब यस्तै छ होइन। यो हामी चाहिँ यो पुलको मुनि यसरी बार्बिक्यू गर्दै रमाइलो गर्दै होइन। सो तपाईँहरू पनि समर भ्याकेसनमा कहीँ कतै जाने सोच बनाइराख्नु भएको छ एउटा होइन, के खाएको उतातिर गरिराख्नु भएको छ भने तपाईँहरू यहाँ आएर चाहिँ यो इतादोरी होइन त दाजु, यो गिफुकेनको इतादोरीमा आएर चाहिँ मजाले रमाइलो गर्न सक्नुहुन्छ। वान डे स्पेन्ड मजाले गर्न सक्नुहुन्छ। अनि तपाईँको यहाँ विदाउट कस्ट है। अनि तपाईँ चिउसाज्यूको चाहिँ 2000 समथिङ तिर्नुपर्ने हुन्छ होइन। अनि त्योभन्दा अगाडि चाहिँ के पनि तिर्नु पर्दैन। अनि त्यसपछि मजाले यहाँ मजाले आएर यसरी खोलाको छेउमा बसेर बार्बिक्यू गर्दै मासु पोल्दै होइन, त्यसपछि खोलामा डुबिल्की हान्दै रमाइलो गर्दै होइन मजाले बसेर चिल गर्न सक्नुहुनेछ होइन। यति भन्दै मेरो दुई चारवटा शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु। अनि त्यस पछाडि चाहिँ म चाहिँ मजाले अब पौडी खेल्नतिर लाग्दैछु। Let's go खुसखुस। सो गाइज, तपाईँहरू पनि यदि यो गिफुकेनको यो ठाउँमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई one of the best sightseeing spot, one of the best तपाईँहरू बार्बिक्यू स्टेसन भनेको चाहिँ यो ठाउँ देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ तपाईँहरू आएर या बच्चा बच्चीहरू ल्याएर होइन यदि रमाइलो गर्न सोच गरिराख्नु भएको छ भने यो ठाउँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ। यहाँ तपाईँहरू बार्बिक्यू पनि मजाले फ्रीमा गर्न सक्नुहुन्छ भने त्यो सँगसँगै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी रमाइलो गरिरहेको छ सबैजना होइन। त्यसरी नै तपाईँहरू पनि यसरी मजाले रमाइलो गर्न सक्नुहुनेछ है। अनि म आज यहाँ धेरैजना हामी साथीहरू होइन, चिनेको नचिनेको मान्छेहरू सबै भेला भएर चाहिँ आज हामी यसरी रमाइलो गरिरहेको अवस्था छ भने म आज केही मान्छेहरूलाई चाहिँ केही प्रश्न सोध्न चाहन्छु। अनि तपाईँले चाहिँ अप्पर जट मैले क्वेसन सोधेँ होइन, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो, तर यहाँबाट म निस्किसकिरहेको थिएँ।
रमाइलो लागिरहेछ? उहाँलाई चाहिँ एकदम रमाइलो लागिरहेछ भन्दाखेरि चाहिँ होइन, अर्को मान्छे ऊ तर्सेर गइसक्यो। सो यहाँ यसरी होइन गाइज, तिमीहरूलाई कस्तो लागिरहेछ? अन्त कस्तो लागिरहेछ?
यहाँ छ त, यहाँ छ त, कस्तो लागिरहेको?
कस्तो लागिरहेछ? तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो भन।
त्यता त्यता गरिदेऊ, त्यता त्यता।
तिमीलाई कस्तो लागिरहेछ?
लास्ट रमाइलो यार, एकचोटि त आउनै पर्छ यार नाचुमा। नाचुमा एकचोटि आएन भने नि जापानको नाचुमा आएको मतलबै हुन्न।
सो यदि तपाईँहरू पनि समर भ्याकेसन छ होइन, समर भ्याकेसनमा चाहिँ तपाईँहरू यदि यहाँ आउन सक्नुहुन्छ, यहाँ आएर चाहिँ तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ। अनि यहाँ अर्को सानो फुच्चीलाई म प्रश्न सोध्न चाहन्छु। हेलो बेबी, तिमीलाई कस्तो लागिरहेछ?
यहाँ होइन, यहाँ ममासँग चिल छ भन्ने छोरा।
पापा बिना सबै अन्धकार छ भन्दै बेटा।
तिमीलाई चिल भइरहेछ?
ओहो, ममासँग चिल छ।
Okay, thank you. ल सबैजना चिल भएर मजाले होइन रमाइरहेको अवस्था छ भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ वरपर पनि तपाईँहरू मजाले होइन one of the best sightseeing spot होइन भन्न चाहन्छु म चाहिँ। यहाँ कति धेरै विदेशीहरूदेखि लिएर नेपालीदेखि लिएर अनि सम्पूर्ण भेला भएर चाहिँ यहाँ रमाइलो गरिरहेको अवस्था छ। अनि तपाईँहरू पनि समर भ्याकेसनमा चाहिँ यसरी आएर रमाइलो गर्ने सोच बनाइराख्नु भएको छ भने प्लिज यहाँ आएर चाहिँ मजाले रमाइलो गर्नुहोला भन्न चाहन्छु। यहाँ तपाईँहरू मजाले बार्बिक्यू पनि गर्न सक्नुहुन्छ। बार्बिक्यू सँगसँगै यहाँ तपाईँहरू होइन नाचगान गरेर मजाले रमाइलो गर्न सक्छ। वान डे चाहिँ मजाले स्पेन्ड गर्न सक्नुहुन्छ है। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ नेचर चाहिँ एकदमै दामी छ क्या। यहाँ वरपर हेर्दाखेरि पनि वाउ भन्ने टाइपको छ होइन। यहाँ धेरै मान्छेहरू भेला भएर तपाईँहरू देख्न सक्नुहुन्छ है, वाउ भन्ने टाइपको के। अनि म चाहिँ यहाँ माथिबाट पौडी खेलेर मुनि झरेको थिएँ होइन। अब त्यो चाहिँ एकदमै तोबी किन्सी भनेर रहेछ होइन, तोबी कोबी किन्सी भनेर रहेछ। त्यहाँदेखि अब यसो उताबाट चाहिँ हाम फालेर चाहिँ होइन रमाइलो गरेको अवस्था। सो अहिले चाहिँ हाम्रो माहौल चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तै छ होइन। सो यहाँ मजाले बार्बिक्यू गर्दै अनि यहाँ तपाईँहरू देख्नुहोस् यहाँ होइन पुरा मसरुम पकाइरहेको छ केटाहरूले, मेज होइन। सो नाइस, यो इन्भाइरोमेन्ट बाबा लागेको छ। दाइ तपाईँलाई कस्तो लागिरहेको छ?
भागिसक्यो भागिसक्यो, दामी लागिरहेको भयो।
दामी, वान वर्ड फिनिस
बवाल बवाल के।
हो। ल खै ओन ओपिनियन के कस्तो लागिरहेछ? How do you feel right now?
म चाहिँ आफ्टर लङ टाइम आएको होइन, अनि सोचेको भन्दा चाहिँ डिफ्रेन्ट भयो, डिफ्रेन्ट एक्सपिरियन्स, रमाइलो पनि त्यस्तै।
सबभन्दा रमाइलो चाहिँ के लागिरहेको?
हाम्रो बार्बिक्यू मासु पोल्न कसैलाई पनि वास्ता छैन।
अनि के कुरा चाहिँ सोचेको जस्तो भएन?
सोचेको जस्तो त यो स्पोर्ट भएन, त्यति मात्र हो।
उताको उताको पोजिसन बिग्रिन्छ।
र ओभरअलमा भन्नुपर्दा चाहिँ एकदमै रमाइलो अनि एकदमै मासु मिठो, अचार मिठो, डेडिकेट ए के भन्छ, अचारको लागि डेडिकेट चाहिँ म यता गर्न चाहन्छु।
कसलाई, अन्तालाई?
अँ, अन्तातिर अनि उता दाइलाई।
ए ल है
Handsome and beautiful couple.
Madan, तिमीलाई चाहिँ होइन अचार चाहिँ बवाल बनाएको थियो अरे,
उसलाई पौडी खेल्न नपाएर यहाँ
मैले बनाएको बब्बाल।
तिमीले बनाएको?
दुई चारवटा शब्द म यतातिर पास गर्न चाहन्छु।
ए ल दुई चारवटा शब्द।
कस्तो लाग्यो
ल
कस्तो लाग्यो?
आजको?
अन्ताले बनाएको अचार चाहिँ बवाल थियो अरे है उसलाई चाहिँ होइन।
हो,
अनि त्यही भएर
पिरो टक्क।
नुन लागेको थिएन नि त नि, लागेको थियो।
तिमीलाई कस्तो लागेको छ?
मैले बनाएको अचार लास्टै मनपर्छ।
Thank you त भन न।
Thank you so much मेरो अचार मन पराइदिएकोमा।
Thank you उसले भन्ने हो त, उसलाई पो भन्ने हो त।
आजको
होइन उसले क्रेडिट
अँ
बार्बिक्यू कस्तो लाग्यो?
गर्यो नि त होइन, कम्प्लिमेन्ट गर्यो नि त।
ए कम्प्लिमेन्ट
आजको बार्बिक्यू कस्तो लाग्यो पनि दुई चारवटा शब्द।
सो या
मैले नखिच न, नराम्रो आएको छु म।
ल
छैन।
भन न कस्तो लागिरहेछ?
के भन्ने, कस्तो लागेको छ? एकदम रमाइलो भइरह, एकदम रमाइलो लागिरह।
रमाइलो प्लस अनि कस्तो भयो एक्सपिरियन्स?
म त आउँदिनँ भन्दै थिएँ, आइहालेँ, रमाइलो भइरहेछ।
जबरजस्ती ल्याएँ तर एकदम रमाइलो भयो भन न खोइ।
मासु खाँदै रमाइलो भइरह।
यो हो क्या मजा त।
सो यो पानीमा होइन।
अब यस लगायत हामी यता अर्को यता दाईहरूतिर त सर्नु चाहन्छौँ। यता आउनु हाम्रो दाईलाई।
ल
Here goes to our organizer.
टड्याउ
एक दुईवटा शब्द दाई। अहिले चाहिँ मासु कस्तो भइरहेको छ आजको बार्बिक्यूको त्यति?
मासु खाँदैछ, मासु मिठो चाहिँ खस्यो होइन। अहिले हेर न त, एकदम क्षमा क्षमा भनेको अन्टीलाई हुन्छ।
त्यसको लागि एकदम क्षमा।
महँगो क्यामेरा हेर न सोल्टीको,
अनि भन्नु न अरू।
मलाई बोल्नै आउँदैन। पौडी खेलियो होइन, डुब्न डुबिँदो रहन्छ। ल सबजना आउनुपर्छ है।
आजको स्पेसल thanks चाहिँ हाम्रो दाईलाई होइन।
आजलाई यति नै। ल म त मेरो बुढीलाई खुवाउन हिँडेँ अब।
ल यहाँ सबैको बुढाबुढी भएर तनाव यार, आफू यहाँ सिङ्गल भएर तनाव छ यार।
टाढा टाढा।
त्यस्तो।
हजुर हो भने खोजिदिनु पऱ्यो क्या। सो गाइस अहिले यहाँ सबैले होइन आफूले एउटा आफ्नो ओपिनियन भनिसके पछाडि मैले पनि आफ्नो मेरो ओन ओपिनियन भन्न म चाहिँ सेयर गर्न चाहन्छु होइन। सो म यहाँ आइसके पछाडि चाहिँ यो खोलामा पौडी खेल्दै रमाइलो गर्दै होइन, मेरो यो नाचुको ओभरअल हेर्दाखेरि चाहिँ आजको डे चाहिँ one of the best for me, one of the best for me and as well as my दिदी भाउजू भनौँ न।
बेस्ट। सबैजना आउनु नागोया आइचीमा भएको मान्छेहरू घुम्नु, रमाइलो गर्नु। यस्ता सानो बेबी भयो भने घर नबस्नु, इन्जोय गर्नु, बच्चा पनि गर्छ।
That's correct. र दिदीले भाउजूले चाहिँ यहाँ मजाले होइन यो के अरे बेबी समातेर मजाले यसमा हावा भरेर मजाले खेलिराख्नु भएको छ होइन। अनि यहाँ यसरी है बियरको बोतल हातमा, मासु साथमा, oh my god, oh my god, what amazing के, what a combination. आमा ल दाइले पानी अहिले एकछिनको लागि पानी खाइदिएको भनौँ न। बाबु तिमीले मलाई हेरेको हे गर्दैन। You wanna say something? Do you wanna say something? Now, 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 now. You wanna say something?
आवाज I love you भनिदेऊ।
Now? I love you. You can say me. I love you.
I love you.
ए अहिले फेरि हुन्छ तिमी। So guys, wow, amazing. ओए यो बोतल यो यस्तै नफाल्नु न दाइ, सरी दाइ।
चेन्ज गरेर के?
सो गाइज आज होइन एकदम बबाल, हामी एकदमै बबाल भयो होइन आज हाम्रो बार्बिक्यू चाहिँ। सो आज लास्ट इन्डिङमा चाहिँ हामी यसरी छ यो मासु पोल्दै होइन, लास्टमा चाहिँ अब लास्टै थाक्यो होइन, खेल्दा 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 वाक्क भइसक्यो होइन। अनि अब पुगेको चाहिँ छैन। अब यो यहाँको नियमअनुसार चाहिँ अहिले 7 बिहान बेलुकाको 5 बजे चाहिँ हामी निस्किसक्नुपर्ने रहेछ। अब 5 बज्न लाग्छ, अब हामी निस्किँदैछौँ यहाँबाट। तर मासु चाहिँ अझै पोल्दैछौँ, अझै खान बाँकी नै छ होइन। त्यही अब सबै हामी खाताचुकी गरेर चाहिँ अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। सो गाइज हामी चाहिँ आज चाहिँ एकदमै अहिले चाहिँ सबै निस्किसक्यो होइन, यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ है। तर आज चाहिँ बबाल रमाइलो भयो त होइन। आम्बो म त कति खेलेँ खेलेँ होइन, तर यार झन्डै डुबेर मर्ला जस्तो भइरहेको थियो है। आम्बो कम त गाह्रो भएको थियो यार। सो यस्तै होइन, अब हामी चाहिँ यहाँबाट खाताचुकी गरेर जानुपर्ने स्थिति हुन्छ। सो अब यहाँ सबैजना खाताचुकी गर्दैछ होइन। हो ल दाइ, आज ओभरअल हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
ओभरअल अलि टाइम कम भएको हो कि जस्तो लाग्यो रमाइलो गर्न होइन, 5 बजीसम्म मात्रै रहेछ। बिहान अझै छिटो आएको भए ठिक हुने रहेछ भने जस्तो लाग्यो।
ए दाइले भने जस्तै होइन, आज अलिकति चाँडो टाइम नपुगे जस्तो पनि फिल भइरहेछ मलाई पनि, त्यस्तै फिल भइरहेछ होइन, त्यही हो। दाइ, आज ओभरअल हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
नेपाली टाइम भए जस्तो लाग्यो। बिहान 7 बजे हिँड्यो भनेपछि 7 बजे हिँड्यो भए अझै पौडी खेल्न पाइन्थ्यो जस्तो लाग्यो। रमाइलो भयो।
तपाईँलाई अझै पुगेको छैन?
मलाई चाहिँ लास्टै रमाइलो हुँदो रहेछ।
पुगेकै छैन है यो हो नि त।
तर फर्किन मन लागेन यार अझै यार।
तिमीलाई कस्तो लागिरहेछ?
म त बरु यो खाजु गरेर एकछिन माथि राखेर केटाहरूलाई गाडी त्यहीँ साइडमा पार्क गर्न लगाएर एक दुई डाइभ हानेर अनि बल्ल जानुपर्छ जस्तो लागिरहेको कि।
मैले त खेलेकै छैन, पुगेकै छैन भने
तपाईँलाई अझै खेलै खेल्नु जस्तो लागिरहेछ, तर समयको परिस्थिति अनुसार हेर्ने हो भने चाहिँ हामीले फर्किनै पर्ने हुन्छ होइन दाजु?
बाध्यता के हाम्रै गल्ती हो, के गर्नु।
ए ल, मलाई जहाँ ल जहाँसम्म लाग्छ होइन, सबैले पुगेकै छैन जस्तो लागिरहेको छ, खेल्न अझै पुगेको छैन कि कसो हो?
नेक्स्ट टाइम चाहिँ अलिक छिटो आउने गरौँ है।
तपाईँलाई पुगेको छैन अझै खेल्नलाई? पुगेकै छैन है। हो है, यो चाहिँ आजको बार्बिक्यू चाहिँ एकदम बबाल रमाइलो भएको थियो होइन। यहाँ पौडी खेल्नलाई कसैले पुगेकै छैन कि, अझै खेल्न चाहिरहेको छ, तर के गर्ने, यहाँको नियमअनुसार चाहिँ होइन हामीले पालना गर्नुपर्ने हुन्छ।
सुइका बाटा फुटाल्ने
सो लास्ट इन्डिङमा चाहिँ यस्तो आम्मो याम्मी याम्मी छ त है गाइजहरू है। यो चाहिँ अब यहाँबाट चाहिँ बवाल आज कसम यार लास्ट
यस्तो राम्रो सिका छोडेर कहाँ जाने हो?
अहिले फुटालेर गाडीमा, अहिले गाडीमा हालौँ।
बवाल भयो होइन। अब यहाँबाट चाहिँ सो हामी चाहिँ फर्किनु पर्ने स्थिति हुन्छ। सो अब यहाँ चाहिँ त्यही हो, जापानको एउटा सिस्टम चाहिँ होइन, यो गोमी चाहिँ आफैले खाताचुकी गर्नुपर्ने स्थिति हुन्छ होइन, गोमी चाहिँ आफै लिएर जानुपर्ने स्थिति हुन्छ। जापानमा चाहिँ यो रुल एन्ड रेगुलेसन चाहिँ एकदमै अबे गर्नुपर्ने हुन्छ र सबैजना जापान आइसके पछाडि चाहिँ यहाँ सबैजनालाई त्यो थाहा भएको कुरा हो होइन। सबैजनाले अब जापानमा सेखाचो गरिसके पछाडि जापानको यो होइन रुल एन्ड रेगुलेसन गोमी चाहिँ आफैले मचिकाएर आफैले लिएर जानुपर्ने स्थिति हुन्छ होइन। सो आजको आम्बो बवाल भइरहेको छ है। तपाईँहरू पनि यसरी नै यो बार्बिक्यू गर्नलाई होइन खोला नजिक बसेर पौडी खेल्दै होइन अनि मासु याकिनीको गर्दै होइन मजाले रमाउन चाहनुहुन्छ भने यहाँ चाहिँ आएर चाहिँ मजाले रमाउनु होला भन्न चाहन्छु है। यहाँको पानी चाहिँ एकदम निट एन्ड क्लिन छ है, एकदम सफा पानी छ। तपाईँहरू है आम्बो अझै यो खास वास्तवमा आज होइन यो पौडी खेल्नलाई अझै पुगेको छैन जस्तो लाग्छ। यहाँ सबै कति अब चाहिँ फर्किनु पर्ने स्थिति हो होइन, तर यहाँ हेर्ने हो भने अझै खेलिरहेको छ यिनीहरू चाहिँ। आम्बो राइट बबाल भयो यार आजको कसम है। यो चाहिँ आजको होइन एकमुष्ट हेर्ने हो भने वाह नाइस के। म चाहिँ अझै मलाई पनि अझै पुगेको छैन, तर अब के गर्ने फर्किनु पर्ने स्थिति हुन्छ, हामीले सबै रुल एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुन्छ। सो गाइज म चाहिँ फर्किँदैछु। अब तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु र भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मलाई मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र त्यो भन्दै अर्को भिडियोमा भेट गर्ने नै छु। अनि त्योभन्दा पहिला चाहिँ होइन यो बाटोमा जाँदाखेरि चाहिँ म तपाईँहरूलाई राम्रो राम्रो भ्यूहरू पनि देखाउँछु होइन। यो गिफुकेनको होइन बस के अरे गाडीभित्रबाट तपाईँहरूलाई राम्रो दृश्यहरू चाहिँ टक्क क्याप्चर गरेर चाहिँ भिडियो मार्फत म तपाईँहरूलाई मजाले देखाउन चाहन्छु। त्यसको लागि चाहिँ पर्खिनु पर्ने हुन्छ। र आजको यो बार्बिक्यू चाहिँ यहाँ इन्डिङ गरेर चाहिँ अब यहाँबाट त हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। So guys see on the next video. जापानको एउटा यो यात्रा गर्दै गर्दाखेरि चाहिँ एउटा लोभलाग्दो कुरा भन्दाखेरि चाहिँ जापानको यो नेचर चाहिँ एकदमै प्रकृति चाहिँ एकदमै लोभलाग्दो छ है दाजु। हाम्रो हुँदा त हाम्रो नेपालमा पनि यस्तै छँदा त छ, तर हामी कहीँ कतै नपुगेको ठाउँहरू धेरै हुनसक्छ। तर जापानमा चाहिँ आइसके पछाडि चाहिँ हरेक कुना कन्दारामा हामी गइसकेको भएको कारणले चाहिँ यो यस्तो यो नेचर गाउँघरतिर आएको जस्तो फिल हुने होइन, अनि एकदमै रमाइलो फिल हुने। अहिले हेर्दाखेरि पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो बाहिरको माहौल वाओ भन्ने टाइपको है। यसो हेरेर बाहिर क्याम्पिङ गरौँ, यसो साइडमा जङ्गलतिरको त्यो यात्रा झर्नेलाई स्टार्ट गरौँ भन्ने त्यो हेर्दाखेरि नै कस्तो वाओ जाम जाम होइन भन्ने टाइपको यस्तो यो नेचर छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। सबै चाहिँ किन चुप लागेको? बोल न बोलौँ।
डिस्टर्ब नहोस् भनेर।
तिमीहरूलाई कस्तो लाग्छ गाइस कमेन्ट गर्नुहोस् होइन।
हो।
हुन त हाम्रो नेपालै स्वर्ग हो के अरे,
यसो हो कि यहाँको नेचर चाहिँ डेभलप्ड नेचर के,
डेभलप नेचर हाम्रो योभन्दा राम्रो नेचर छ, तर अलिक
कुना काप्चामा टक्क छ नि त।
जापान चाहिँ एकदमै व्यवस्थित गरेको कारणले चाहिँ होइन वाउ भन्ने टाइप चाहिँ लाग्छ। हुन त हाम्रो नेपालमा पनि यस्तै प्राकृतिक सौन्दर्यता त छँदैछ, त्यही नै अब यस्तो डेभलप होइन, यस्तो रोडहरू अलिकति नपुगेको कारणले गर्दाखेरि चाहिँ कहीँ कतै कता कता होइन जान मन नलाग्ने यस्तोहरू छ। अब है तपाईँहरू भिडियो मार्फतबाट केही कुराहरू जानकारी लिन सक्नुहुनेछ। र आजको हाम्रो चाहिँ बार्बिक्यू यात्रा गर्दै गर्दा बार्बिक्यू गर्दाखेरि चाहिँ होइन one of the best moment भनेको चाहिँ हामी त्यहाँ बार्बिक्यू धेरै पछाडि बार्बिक्यूसँगै मासु पोल्दै खोलामा पौडी खेल्दै गरेको त्यो क्षणलाई चाहिँ कदापि बिर्सिन नसक्ने क्षण, एकदमै बवाल मेमोरी बनेको छ। अनि त्यो सँगसँगै हामी कसैलाई पनि अझै पनि पुगेको छैन यो पौडी खेल्नलाई चाहिँ। तर हाम्रो यो टोली फेरि पनि हामी कुनै दिन समय मिलेछ भने फेरि पक्कै पनि हामी सबै सँगै जोडिएर फेरि खेल्ने, त्यो पौडी खेल्ने भन्ने सोच हामीले बनाइरहेको पनि छौँ। र अनि अरू त्यस्तै हो, यो मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला, जहाँसम्म सक्नुहुन्छ समय मिलाएर समय निकालेर भए पनि टक्क हेरेर आफ्नो प्रतिक्रिया के कस्तो लाग्छ भिडियो मार्फतबाट मलाई सहजै जानकारी गराउन सक्नुहुनेछ। त्यसले गर्दाखेरि चाहिँ म अलिकति झन् मोटिभेट भएर चाहिँ अझै मेरो बेस्ट 100%